ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई याद दिलाउँदै हुनुहुन्छ, बच्चे तिमी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्न सक्छौ। श्रीमतमा चल, श्रीमत नै सर्वश्रेष्ठ मत हो, यो जस्तो ठुलो अरू केही पनि छैन। र यही श्रीमतमा चलेर नै तिमी विश्वको बादशाही लिन सक्छौ। घर गृहस्थमा रहेर पनि यो कार्य गर्न सक्छौ। मन बुद्धिले बाबालाई याद गर्न सक्छौ। फेरि बाबाले यति भन्दा भन्दै बच्चाहरूले के भन्छ, आफूलाई पावन बन त नि भन्यो भने म पावन बन्न सक्दैन, फुर्सदै छैन पावन बन्नको लागि। पतित हो भन्यो भने पनि मन पर्दैन, अब पावन बन्न आऊ त नि भन्यो भने पनि मन पर्दैन। पावन बन्न आउन फुर्सद छैन, पतित हो भन्यो भने म पतित कहाँ हो, म त ब्राह्मण हो, म देवता हो, म देवता कुलको हो, म उच्च कुलको हो, यस्तो यस्तो शान हुन्छ। त्यसैले बाबाले हामी बच्चालाई भन्नुहुन्छ, शुतुरमुर्गा उड पन्छी, उड पन्छीले न भारी बोक भन्यो भने पनि म पन्छी हुँ भन्छ, भारी बोक्न सक्दैन। अनि ऊँट हो भन्यो भने फेरि के भन्छ, म त पन्छी हुँ भनेको हुन्छ क्या आफूलाई। पन्छी भन्यो भने फेरि पखेटा छैन, कसरी उड्ने? आफूले चाहिँ जसो म देवता पनि होइन, म पन्छी पनि होइन, ऊँट पनि होइन, पन्छी पनि होइन। ऊँटको कार्य पनि गर्न सक्दैन, भारी बोक्ने, पन्छीको कार्य पनि गर्न सक्दैन, उड्नु पर्यो। त्यसैले बाबाले यसलाई विस्तारमा भन्नुभएको छ। ऊँट पन्छी भनेको ऊ हो जो घाँटी पनि लामो हुन्छ, हैन, ऊँटभन्दा पनि अलिकति फरक टाइपको हुन्छ, हाइट हुन्छ, उसले अन्डाहरू पनि ठुल्ठुलो अन्डाहरू दिएको हुन्छ, त्यसलाई शुतुरमुर्ग अर्थात् ऊँट पन्छी भनिन्छ। अस्टिक भनेर पनि चिनिन्छ त्यसलाई। आज बाबाको महावाक्य छ, 2079 साल श्रावण 30 गते सोमबार, तारिक 15/8/2022 को बाबा मुरलीको सार पोइन्टमा भन्नुहुन्छ, मिठे बच्चे तिमी हौ ईश्वरका एडाप्टेड बच्चाहरू, तिमी हौ ईश्वरका एडाप्टेड बच्चाहरू। पावन बनेर तिमीले पावन दुनियाँको वर्षा लिनु छ। पावन बनेर तिमीले पावन दुनियाँको वर्षा लिनु छ। यो अन्तिम समय हो। त्यसैले पवित्र अवश्य बन्नुपर्छ। त्यसैले पवित्र अवश्य बन्नुपर्छ। मिठे बच्चे तिमी हौ ईश्वरका एडप्टेड बच्चाहरू। पावन बनेर तिमीले पावन दुनियाँको वर्षा लिनु छ। यो अन्तिम समय हो, त्यसैले पवित्र अवश्य बन्नुपर्छ। प्रश्न, यस समयमा मनुष्यहरूलाई, यस समयमा यस समयका मनुष्यहरूलाई शुतुरमुर्गको टाइटल किन दिन सकिन्छ? बाबाले भन्नुभयो नि, यस समयका मनुष्यहरूलाई शुतुरमुर्गको टाइटल दिन सकिन्छ किन? बाबाले हामीलाई सोध्नुभयो किन? शुतुरमुर्ग भनेको ऊँट पन्छी, त्यसको टाइटल दिन सकिन्छ। त बाबाले फेरि सोध्दै हुनुहुन्छ किन?
काम भन्दा पनि भन्न सकेन भन्नु अब कति भने तापनि।
पावन बन भन्न पनि मान्छेलाई फुर्सद छैन रे। राम्रो त हो, आउन त आउँथ्यो, तर के गर्ने, फुर्सद छैन। अनि त बाबाको उत्तर छ, किनकि शुतुरमुर्गलाई उड भनेमा उसले भन्छ पखेटा छैन। किनकि शुतुरमुर्गलाई उड भनेमा उसले भन्छ पखेटा छैन। उड्नको लागि त पखेटा चाहियो, पखेटा छैन। म ऊँट हुँ, म ऊँट हुँ। ऊँट माना भारी उठाउनेवाला, बोझ उठाउनेवाला। फेरि भन, त्यसो भए ठिकै छ। त्यसो भए के छ? ठिकै छ, सामान उठाऊ। तब भन्छ म पन्छी हुँ। सामान उठाऊ भने फेरि भन्छ, के भन्छ? म पन्छी हुँ। त्यसो भए ठिकै छ, सामान उठाऊ। तब भन्छ म पन्छी हुँ। त्यस्तै आजका मनुष्यहरूको हालत छ। त्यस्तै आजका मनुष्यहरूको हालत छ। जब उनलाई सोधिन्छ, तपाईले आफूलाई देवताको सट्टा हिन्दू किन भन्नुहुन्छ? जब उनलाई सोधिन्छ, तपाईले आफूलाई देवताको सट्टा हिन्दू किन भन्नुहुन्छ? तब भन्छन्, के भन्छन् होला? तब भन्छन्, देवता त पावन हुन्छन्, देवता त पावन हुन्छन्, हामी पतित छौँ। फेरि भन, त्यसो भए ठिकै छ। अब पतितबाट पावन बन्नुहोस्। भन्छन् फुर्सद छैन। के भन्छन्? फुर्सद छैन। मायाले पवित्रताको पखेटा नै काटिदिएको छ। मायाले पवित्रताको पखेटा नै काटिदिएको छ।
त्यसैले जसले भन्छन् हामीलाई फुर्सद छैन, त्यसैले जसले भन्छन् हामीलाई फुर्सद छैन, उनीहरू हुन्, को हुन्? उनीहरू हुन् शुतुरमुर्ग, उडपन्छी, शुतुरमुर्ग। तिमी बच्चाहरू शुतुरमुर्ग बन्नु हुँदैन। तिमी बच्चाहरू के बन्न हुँदैन? शुतुरमुर्ग बन्न हुँदैन। फेरि एकपटक, किनकि शुतुरमुर्गलाई उड भनेमा उसले भन्छ पखेटा छैन, म ऊँट हुँ। फेरि भन त्यसो भए ठिकै छ, सामान उठाऊ, तब भन्छ म पन्छी हुँ। त्यस्तै आजका मनुष्यहरूको हालत छ। जब उनलाई सोधिन्छ तपाईले आफूलाई देवताको सट्टा हिन्दू किन भन्नुहुन्छ, तब भन्छन् देवता त पावन हुन्छन्, हामी पतित छौँ। फेरि भन त्यसो भए ठिकै छ, अब पतितबाट पावन बन्नुहोस्, भन्छन् फुर्सद छैन। मायाले पवित्रताको पखेटा नै काटिदिएको छ। त्यसैले जसले भन्छन् हामीलाई फुर्सद छैन, उनीहरू हुन्, को हुन् अरे? शुतुरमुर्ग। तिमी बच्चाहरू शुतुरमुर्ग बन्नु हुँदैन। गीत छ ओम नमो शिवाय, ओम शान्ति। यो कसले भन्यो? आफैसँग प्रश्न सोध्नुपर्छ। ओमको अर्थ मनुष्यहरूले अनेक प्रकारका लगाएका छन्। बाबा भन्ना साथ एक सेकेन्डमा वर्षाको अधिकारी बन्छ। दिलदेखि बाबा भन्यो भने के बन्छ अरे? एक सेकेन्डमा वर्षाको अधिकारी बन्छ। बच्चा पैदा भयो भने भन्छन् वारिस पैदा भयो। जन्मेकै दिन ऊ के हुन्छ? सारा सम्पत्तिको अधिकारी हुन्छ। फेरि नाबालिगबाट बालिग हुन्छन्। यहाँ पनि त्यस्तै हो। बाबालाई जाने चिने अनि वर्षाको मालिक बने। बाबालाई जानेपछि चिनेपछि फेरि के बन्ने रहेछन्? वर्षाको मालिक बन्छन्। यहाँ त तिमीहरू ठुला हौ, बाबाले त यहाँ त तिमीहरू ठुला छौ भन्नुहुन्छ बाबाले। आत्मालाई बाबाको परिचय मिल्यो, सेकेन्डमा बाबाको वर्षा मिल्यो। बच्चा पैदा हुने बित्तिकै सम्झन्छन् पिताको सम्पत्तिको वर्षा पाउँछु। नदिए पनि मुद्दा मामिला गरेर पनि केही न केही त उनीहरूले लिने अधिकार छ। यहाँ हुनुहुन्छ बेहदका बाबा, भन्नुहुन्छ हे प्यारा बच्चाहरू, आत्माले जान्यो बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले बाबासँग कल्प कल्प राजधानी लिन्छौँ। मानौ तिमी विश्वको मालिक बन्छौ। कसले भन्नुभयो? बाबाले। तिमी त विश्वको मालिक बन्छौ। ओम अर्थात अहम, म आत्मा, यो मेरो शरीर, म आत्मा कसको बच्चा हुँ? कसको बच्चा हुँ? परमात्माको। बाबा पनि भन्नुहुन्छ म ओम परमात्मा हुँ, मेरो आफ्नो शरीर छैन। कति सहज कुरा छ। उनले सम्झन्छन् ओम अर्थात भगवान, त्यसैले सबै भगवान भए। भगवान त हुनुहुन्छ नै एक। उहाँ भन्नुहुन्छ म तिम्रो बाबा हुँ। परम आत्मा अर्थात परमात्मा, जसलाई सारा दुनियाँले पुकार्छन् हे पतित पावन। के भन्छन्? हे पतित पावन आउनुहोस्। यस्तो कसैले पनि भन्दैनन्। परमपिता परमात्माको आत्माले मद्वारा तिमीलाई राजयोग सिकाउनुहुन्छ। कसैलाई थाहा छैन, नचिनेका हुनाले कृष्ण भगवान नाम लेखिदिएका छन्। उनले राजयोग सिकाएका हुन्।
वा पतित पावन उनलाई भन्न सकिँदैन। उनी त हुन् स्वर्गको पहिलो बच्चा। को? श्री कृष्ण। उनी त हुन् स्वर्गको पहिलो बच्चा। जो पहिला थिए उनी अन्त्यमा पनि हुन्छन्, आदि सो अन्त। त्यसैले उनलाई श्याम सुन्दर भन्छन्। पहिलो नम्बरमा हुन् कृष्ण। फेरि 84 जन्मपछि उनको नाम ब्रह्मा राखिदिए। बाबा आएर बच्चाहरूलाई एडाप्ट गर्नुहुन्छ। तिमी हौ एडाप्टेड बच्चाहरू, ईश्वरका बच्चा। कसले एडाप्ट गरेको? ईश्वर शिव बाबाले। तिम्रा माता पनि छन्, पिता पनि छन्, प्रजापिता पनि छन्। फेरि बाबा भन्नुहुन्छ, यिनको मुखबाट भन्दछु। कसको मुखबाट? ब्रह्मा बाबाको। तिमी मेरा बच्चाहरू हौ। तिमीहरूले भन्छौ बाबा हामी हजुरका हौँ, हजुरसँग वर्षा लिन आएका हौँ। बुद्धिले पनि भन्छ बाबा अवश्य आउनुहुन्छ। कहिले आउनुहुन्छ यो पनि विचारको कुरा हो। भन्नुहुन्छ नि, विचार सागर मन्थन गर्ने कुरा हो, यो पनि विचारको कुरा हो। बाबा कहिले आउनुहुन्छ त भन्दा जब धर्म ग्लानीको समयमा आउनुहुन्छ भनेर त हामीले शास्त्रमा पढ्यौँ नि त। त्यही भएर के भन्नुभयो बाबाले? विचारको कुरा हो। भन्छन् पतित पावन आउनुहोस्। अवश्य जब पतित दुनियाँको अन्त हुन्छ अनि मात्रै आउँछु। यिनलाई भनिन्छ कल्पको आदि र अन्त्यको सङ्गम। सङ्गम भनेको बीचको समय। अन्त्यमा सबै पतित छन्, आदिमा हुन्छन् सबै के हुन्छन्? अन्त्यमा त पतित छन्, आदिमा के हुन्छ? पावन। अन्त्यमा पतित दुनियाँको विनाश हुन्छ, पावन दुनियाँको स्थापना हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। गायन पनि छ ब्रह्माद्वारा स्थापना। यी हुन् त्रिमूर्ति। ब्रह्माद्वारा स्थापना, यी हुन् त्रिमूर्ति। तिमीलाई थाहा छ शिव बाबाका बच्चाहरू सबै भाइ भाइ हुन्। आत्मा रूपमा के हो? भाइ भाइ। फेरि रचना भइसकेपछि मात्र भाइ बहिनी बन्छन्। शरीरमा आएपछि भाइ र बहिनी, शरीरमा नआउँदाखेरि हामी सबै आत्मा भाइ भाइ। माता पिता किन भन्छौ? भविष्य वर्षाको लागि। लौकिक वर्षा भएर पनि पारलौकिक वर्षा पाउने पुरुषार्थ गर्छौँ। यो हो कलयुग मृत्युलोक। सत्युगलाई अमरलोक भनिन्छ। यहाँ त मनुष्य अकालमा मर्छन्। सत्युग हो दैवी दुनियाँ, त्यहाँ आदि सनातन देवी देवता धर्म हुन्छ। कुनै हिन्दू धर्म त छैन। जब जनगणना गरिन्छ त्यति बेला सोध्छन् तपाई कुन धर्मको हुनुहुन्छ? हामीले भन्छौँ हामी ब्राह्मण धर्मका हौँ। फेरि उनीहरूले हिन्दू धर्ममा राखिदिन्छन्। हामीले भन्छौँ ब्राह्मण धर्मको, सोध्न पनि सोध्छन्, हामीले जे भने त्यो राख्दिन्नन्। हामीले त ब्राह्मण धर्मको भन्यौँ नि, तर उनीहरूले के राखिदिए? हिन्दू धर्म। किनकि ती ब्राह्मण पनि हिन्दू धर्ममा आउँछन्। ती ब्राह्मण भनेको जातको मात्रै ब्राह्मण, खानपान शुद्ध छैन, नुहाइधुवाइ छैन, रोज उठेर गीता पढ्नु छैन, अनि आफ्नो नित्य कर्म गर्नु छैन, नियम मर्यादाको दायराभित्र रहनु छैन। त्यही भएर ती ब्राह्मण भन्नुभयो बाबाले। आर्य समाजी जो छन् उनलाई पनि हिन्दू धर्ममा राखिदिएका छन्। वास्तवमा कुनै हिन्दू धर्म त छैन। युरोपमा बस्नेको युरोप धर्म कहाँ भनिन्छ र? धर्म त क्रिस्चियन हो नि। क्राइस्टले क्रिस्चियन धर्म स्थापना गरे, ठिक छ। हिन्दू धर्म कसले स्थापना गर्यो? बाबाले सोध्नुभयो फेरि, ठिक छ, हिन्दू धर्म कसले स्थापना गर्यो? बिचराहरू अलमलमा पर्छन्। जे हालत छ त्यही बाबाले भन्नुभयो। बिचराहरू के गर्छन् रे?
अलमलमा पर्छन्। भन्छन् गीताद्वारा स्थापना भयो। त्यसैले सम्झाइन्छ गीताद्वारा त आदि सनातन देवी देवता धर्मको स्थापना भयो। तपाई त देवता धर्मको हुनुहुन्छ। भन्छन् देवता त धेरै पवित्र थिए। देवता धर्मको हुनुहुन्छ भन्दा पनि आफूलाई एक्सेप्ट गर्न सक्दैन के भन्ने, देवता त धेरै पवित्र थिए, हामी त पतित छौँ, कसरी हामीले आफूलाई देवी देवता भन्ने? त्यसपछि सम्झाइन्छ ठिक छ पवित्र बन्नुहोस्, फेरि देवी देवता धर्ममा आउनुहोस्। भन्छन् फुर्सद कहाँ छ र? फेरि के भन्यो? फुर्सद कहाँ छ र? तपाईका यी कुरा नयाँ छन्। अवश्य हामी आदि सनातन देवी देवता धर्मका हौँ। हिन्दूहरूले देवी देवता धर्मलाई नै पुज्छन्। कसले? जसरी क्रिस्चियनहरूले क्राइस्टलाई पुज्छन्, तर पतित हुनाले आफूलाई देवता भन्न सक्दैनन्। ठिक छ, आएर पावन बन्नुहोस् भनेमा भन्छन्, के भन्छन्? फुर्सद छैन भन्छन्। बाबा भन्नुहुन्छ तिमी त के हो? फुर्सद छैन। बाबा भन्नुहुन्छ तिमी त, मुरलीको सारमा के सुन्नुभएको थियो? सुतुरमुर्गा हो। के भन्नुभयो बाबाले? तिमी त सुतुरमुर्गा हो। सोधिन्छ तिमी देवता किन भनिँदैनौ? त्यसपछि भन्छन् हामी पतित हौँ। ठिक छ, पतितबाट पावन बन्नुहोस्। तब भन्छन्, के भन्छन् फेरि? तब फुर्सद छैन। सुतुरमुर्गालाई भन ऊँट भन्छ, पखेटा छैन, ऊँट हुँ। उड भन्यो भने के भन्छ? पखेटा छैन, म त ऊँट हुँ भन। त्यसो भए ठिकै छ, सामान उठाऊ। ऊँट भए त सामान उठाऊ। भन्छ म त पन्छी हुँ। त्यसैले बाबा भन्नुहुन्छ मायाले तिम्रो पवित्रताका पखेटा काटिदिन्छ। जटायुको पखेटा कसले काटिदियो? कसले काटेको थियो? रावणको बहिनीले हैन? कसले काट्यो? सुपर्णखाले? कसले काट्यो? रावणले काट्यो। त्यस्तै बाबाले भन्नु तिम्रो पनि पवित्रताको पंख काटेको छ, त्यही भएर उड्न चाहेर पनि उड्न सकिएन। अहिले बाबाले भन्दै हुनुहुन्छ फेरि, अहिले श्रावणको महिनामा शिवको पूजा गर्छन्, व्रत गर्छन्। तिम्रो लागि श्रावण महिना हो ज्ञान बरसातको। हामीलाई त सधैँ ज्ञानको बरसात छ, त्यही भएर सधैँ के छ? श्रावण महिना। दुनियाँमा त श्रावण महिना लाएपछि खानेले पनि अशुद्ध चिज खाँदैनन्, माछा मासु लसुन प्याज नखाने, डेली नुहाइ धुवाइ गर्ने, साउन महिना हो भनेर व्रत बस्ने, पूजापाठ गर्ने, घर चोखो बनाउने। वर्षमा एकचोटि साउन महिना आउने भयो। हामी बाबाको बच्चालाई के छ? सधैँ साउन महिना छ। हो कि होइन? तिमी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौ। मनुष्यले व्रत गर्छन् भोजन नखाने। बाबा भन्नुहुन्छ तिमीले विष नखाऊ। दुनियाँमा अन्न नखाने व्रत, यहाँ के को व्रत? विष नखाऊ। यसमा पनि सम्झाउनु पर्छ। शिवलाई धेरै नै पुज्छन्, तर शिव बाबा भन्नुहुन्छ पवित्रताको व्रत गर। म आएको छु पवित्र देवी देवता धर्म स्थापना गर्न। यहाँ त पावन कोही छैन। पवित्र देवी देवता हुन्छन् नै सतयुगमा। उनीहरू विषबाट पैदा हुँदैनन्, नत्र उनलाई सम्पूर्ण निर्विकारी किन भन्छन्? लक्ष्मी नारायण राधा कृष्ण आदिलाई भन्छन् सम्पूर्ण निर्विकारी। यहाँ त सबै पतित छन्, जसमा कुनै गुण छैन। स्वयं भन्छन् हामी पतित नीच हौँ। बाबा भन्नुहुन्छ मेरो मतमा चलेर तिमी निर्विकारी बन। कसको मतमा चलेर?
त्यसपछि तिमी यी लक्ष्मी नारायण जस्तो मालिक बन्छौ। तिम्रो पढाइ कति उँच छ। मनुष्यबाट देवता बन्ने पुरुषार्थ गर। विश्वको मालिक बन्नु छ। सत्युगमा देवी देवताको राज्य थियो नि। फेरि बाबा याद दिलाउँदै हुनुहुन्छ। अब फेरि देवी देवता धर्मको स्थापना भइरहेको छ। पवित्र बनेर तिमीले स्वर्गको वर्षा लिन्छौ। सो अर्थात् आत्मा, आत्मालाई राजाई मिल्छ, त्यसलाई स्वराज्य भनिन्छ। मनुष्य त देह अभिमानी छन्। देह अभिमानले भन्छन् हाम्रो राज्य। यहाँ तिमीले भन्छौ हामी आत्मा हौं, यस शरीरको मालिक हौं, हामी महाराजा बन्छौं। हामीलाई सत्युगमा पवित्र शरीर मिल्छ। अहिले त शरीर पतित छ। जस्तो आत्मा त्यस्तै शरीर, जस्तो सुन हुन्छ त्यस्तै गहना बन्छ। त्यस्तै जस्तो पहिला नम्बरको सुन छ त राम्रो गहना बन्छ, दोस्रा नम्बरको सुन, तेस्रा नम्बरको सुन, सुनको आधारमा गहना बन्छ। त बाबाले भन्नुभयो तिम्रो जस्तो आत्मा छ त्यस्तै शरीर मिल्छ। आत्मामा मैला परेको छ। आत्मा पहिला सच्चा सुन थियो, गोल्डन एज भनिन्थ्यो, फेरि त्रेता आयो अनि सिल्भरको, अनि के हुन्छ मैला पर्यो, फेरि द्वापरमा कपर आयो, तामा बराबर। यस समयमा आत्मा झुटो भएकाले शरीर पनि झुटो छ। झुटी माया झुटी काया झुटा है सब संसार। यसलाई भनिन्छ झुट खण्ड। अब बाबाको साथमा योग लगायौं भने मैला निस्केर जान्छ। 63 जन्मको मैला निकाल्नको लागि के गर्न पर्ने रहेछ? बाबाको याद। यसलाई योग अग्नि भनिन्छ। गहनाबाट फोहोर निकाल्नको लागि आगोमा राख्नुपर्छ। यो पनि योग अग्नि हो। त्यो स्थूल आगो भयो स्थूल चिजलाई बनाउनको लागि। हामी त आत्मा हो, त्यसैले आत्मालाई बनाउनको लागि, आत्माको मैला निकाल्नको लागि योगको अग्नि चाहियो, जसमा मैला भस्म भएर हामी सच्चा सुन बनेर बाबाको साथमा जान्छौँ। बाबा भन्नुहुन्छ तिमी मेरो साथमा जान्छौ, सत्युगमा सच्चा सुन मिल्छ। अहिले कृष्णलाई कालो किन भनिन्छ? कृष्णको नाम रूप परिवर्तन हुन्छ। अहिले बाबाले सम्झाउनुहुन्छ तिमी गोरो थियौ, तिमीमा मैला परेको छ, अहिले बिल्कुलै आइरन बनेका छौ। म सुनार पनि हुँ, बच्चाहरूलाई भट्टीमा राख्छु। दुनियाँलाई आगो लाग्छ, सबैको शरीर खत्तम हुन्छ, आत्मा त अविनाशी छ। एक त योग अग्निबाट पवित्र बनिन्छ, बाँकी सबै सजाय खाएर हिसाब किताब चुक्ता गरेर जान्छन्। यो ईश्वरको भट्टी हो, सबैलाई पावन बनाउनको लागि। उहाँ हुनुहुन्छ ज्ञानका सागर। उहाँबाट तिमी ज्ञान गंगाहरू निस्केका हौ। फेरि मनुष्यहरूले त्यस पानीको गंगालाई सम्झे। त्यहाँ देवताको मूर्ति पनि राखिएको छ। वास्तवमा तिमी हौ भगवानका बच्चा, ज्ञान गंगाहरू, जो फेरि देवता बन्छौ। स्वर्गमा आइसकेपछि नै तिमीलाई देवता भनिन्छ। हो, के भन्नुभयो बाबाले? देवता भनिन्छ। त्यहाँ आत्मा र शरीर दुवै पवित्र हुन्छन्। अहिले त पतित छन्। पहिला गोल्डन एज थियो, फेरि सिल्भर कपर आइरन एज बनेको छ। फेरि गोल्डन एजमा बाबाले लिएर जाँदै हुनुहुन्छ। कसलाई? हामीले सोच्नु पर्यो कि मलाई, म जाँदैछु। सबैको जिम्मा लिन त बाबा हुनुहुन्छ। आफूले आफूलाई चाहिँ लास्ट घडीसम्म म बाबाको हात र साथ छोड्नेवाला छैन, म पक्का हो।
यस्तो अनुभव हुनुपर्छ। यस्तो बुद्धिमा यो हामीलाई हुनु पर्यो कि म पक्का बाबाको बच्चा, म साथमा जानेवाला हो। हरेकले मैले गर्छु भन्यो भने त सबैले गरेको हुन्छ। आफूले आफूलाई हेर्ने समय जसमा बाबाले लिएर जाँदै हुनुहुन्छ, तिम्रो आत्मा र शरीर दुवै पवित्र हुन्छ। बाबा भन्नुहुन्छ म धोबी पनि हुँ, तिम्रो आत्मालाई सफा गर्न आउँछु। धोबीले कपडा धुन्छ भन्ने थाहा छ, सट्का लगाई लगाई धुन्छ। जो एकदम गलेको कपडा छ भने त फाट्छ, अनि गलेको कपडा छैन भने त साफ भएर निक्लिन्छ। त्यस्तै बाबाको बच्चालाई पनि बाबाले सड्का लगाउँदै हुनुहुन्छ। कतिलाई त राम्रो लाग्दैन, गइहाल्नुहुन्छ बाबाको हात छोडेर। म यहाँ नआए कहाँ जाने त, बन्ने ठाउँ त यही हो भनेर कतिजना जे भने पनि म आउनै पर्छ, यही हो मेरो लागि ग्यारेज भनेर आउनुहुन्छ। केवल बाबालाई नै याद गर्नु छ। योगमा रहनाले नै तिमी विश्वको मालिक बन्न सक्छौ। बाहुबल हुनेहरू विश्वको मालिक बन्न सक्दैनन्। हो, उनीहरूमा यति तागत छ। यति क्रिस्चियन दुई भाइहरू आपसमा मिले भने विश्वको मालिक बन्न सक्छन्, तर त्यस्तो नियमै छैन रे। तर त्यस्तो के छैन रे? नियमै छैन। कथा पनि त छ, दुई बिराला आपसमा लडे, मक्खन बाँदरले खायो। त्यसैले उनीहरू दुई लड्छन्, बीचमा मक्खन तिमीलाई मिल्छ। यसमा पनि नम्बर 1 हुन् श्री कृष्ण। त्यसैले कृष्णको मुखमा गोला देखाउँछ। त्यो मक्खन होइन, यो स्वर्गको राज्य भाग्य कृष्णलाई मिल्यो। बाबा सम्झाउनुहुन्छ सबै विनाश हुन्छ, फेरि तिमी मालिक बन्छौ। निरुवा मौत मलुका शिकार, सबै मर्छन्, म के बन्छु फेरि विश्वको मालिक बन्छु। त्यसभन्दा पहिला बाबाको श्रीमतमा अवश्य चल्नुपर्छ। श्रीमतबाट श्रेष्ठ, आसुरी मतबाट भ्रष्ट बन्छौ। यो हो आसुरी पतित दुनियाँ। एउटा पनि पावन छैन। पावन दुनियाँमा एउटा पनि पतित हुँदैन। पावन दुनियाँमा एउटा पनि पतित हुँदैन। अहिले त सबै पतित छन्। गायन पनि गर्छन् पतित पावन सीताराम। हामी सीताहरू रावणको जेलमा परेका छौँ। पुकार्छन् हे राम आएर छुटाउनुहोस्, पावन दुनियाँमा लिएर जानुहोस्। गाउँछन् तर केही पनि जानेका छैनन्। तोताको जस्तै पट्टुले रटे जस्तै रटी लगाउँछन्, तर मैले भनेको कुरा के भनिरहेको छु भन्ने आफैलाई थाहा छैन। जे आयो त्यो भनिरहन्छन्। रावणले बिल्कुलै सुताइदिएको छ, बेहोस बनाएर सुताइदिएको छ। अब बाबा आएर जगाउनुहुन्छ। परमपिता परमात्मा पतित पावन जो सृष्टिका रचयिता हुनुहुन्छ, उहाँको जीवनीलाई हामीले जान्दछौँ। ब्रह्मा विष्णु शङ्कर र लक्ष्मी नारायणको जीवनी पनि हामीलाई थाहा छ। लक्ष्मी नारायणको 84 जन्मलाई पनि हामीले जान्दछौँ। त्यसैले नलेजफुल भयौँ नि। तिमी कृष्णको मन्दिरमा गयौ भने सम्झन्छौ, यिनी सतयुगका पहिलो राजकुमार हुन्। अहिले अन्तिम 84 जन्ममा ब्रह्मा बनेका छन्। यो पनि धेरै बुझ्नु पर्ने कुरा हो। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, के भन्नुहुन्छ? खबरदार रहने गर। के भन्नुभयो? खबरदार रहने गर, कसैलाई दुःख नदेऊ। बाबा त दुःखहर्ता सुखकर्ता हुनुहुन्छ नि। दुःखहर्ता सुखकर्ता बाबाको बच्चा, तिमीले पनि अनेक आत्माको दुःख हरेर सुख दिनु पर्यो, सही बाटो देखाउनु पर्यो। बाबा भन्दै हुनुहुन्छ खबरदार, तिमीले पनि 5 विकारको दान दिन्छौ, दान दियो भने ग्रहण छुट्छ। दे दान त छुटे ग्रहण। ग्रहण लाग्यो भने भिखारीहरूले भन्छन् दान देऊ, अब बाबा भन्नुहुन्छ, प्यारा मेरा प्यारा बच्चाहरू, विकारको दान दियौ भने सर्वगुण सम्पन्न बनेर देवता बन्छौ। ग्रहण कसमा लारेछ? सूर्यमा, चन्द्रमामा, केमा लाग्थ्यो ग्रहण? हामी आत्मामा ग्रहण लाग्थ्यो हैन? त विकारको दान दियौं भने सर्वगुण सम्पन्न बनेर देवता बन्छौ, दुःखको ग्रहण छुट्छ, तिमी सुखधामको मालिक बन्छौ। त्यसैले 5 विकारको दान दिइन्छ। यो त राम्रो हो नि। अहिले तिमी माथि विकारको ग्रहण लाग्नाले एकदम कालो बनेका छौ, मैलो। तिमीहरूबाट विकार मात्र माग्छु। के भन्नुभयो बाबाले? तिमीहरूबाट मैलो कालो बनेका छौ, त्यसैले के मात्रै माग्छु? विकार मात्र माग्छु, अरू केही पनि माग्दिन। बाबा सम्झाउनुहुन्छ, अब तिमी बच्चाहरू आत्मा अभिमानी बन्नुपर्छ। म आत्मा हुँ, परमात्मालाई याद गर्नु छ, वर्षा उहाँबाट लिनु छ, त्यसैले देही अभिमानी बन। देवताहरू आत्मा अभिमानी बन्छन्। अब म बाबालाई याद गर्नाले नै तिम्रो पाप भस्म हुन्छ, मैले रक्षा गर्नेछु। तिमीले मलाई याद गर्नै सक्दैनौ भने कसरी रक्षा गरौँ? रक्षा त गर्छु, यदि मेरो यादै गर्न सक्दैनौ भने त रक्षा पनि कसरी गरौँ र भनेर भन्नुभयो बाबाले। बाबाले कति सम्झाउनुहुन्छ, ती कुरा कुनै शास्त्रैमा छैनन्। ती हुन् भक्ति मार्गका सामग्री। बाबाले त तिमीलाई सद्गतिमा लैजानको लागि पढाउनुहुन्छ। धर्म, शास्त्र, कर्म, काण्ड, पूजा पाठ, मठ, मन्दिर यी जति पनि बनेका छन् भक्ति मार्गको सामग्री भन्नुभयो बाबाले। मैले यस शरीरद्वारा तिमीलाई सम्झाउँछु, यो मेरो शरीर होइन। यो शरीरद्वारा सम्झाउँछु तर मेरो यो शरीर होइन, यो त यिनको पुरानो जुत्ता हो, ब्रह्मा बाबाको पुरानो बुढो शरीर हो। मैले सापट लिएको छु, मैले सापट लिएको हुँ। म यिनमा प्रवेश गर्छु, फेरि पावन बनाउँछु। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। शिव बाबाले ब्रह्मा बाबाको शरीरलाई सापट लिनुभयो भाडामा, हैन? त्यसको बदलामा फेरि शिव बाबाले ब्रह्मा बाबाको शरीर सतयुगमा राजकुमारको रूपमा एवान श्री कृष्ण देख्दै कति राम्रो हैन, यस्तो शरीर दिनुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबाको श्रीमतमा चलेर सम्पूर्ण निर्विकारी बन। बाबाको श्रीमतमा चलेर सम्पूर्ण निर्विकारी बन। पढाइबाट विश्वको राजाई लिनु छ। आत्मामा जुन मैला चढेको छ त्यसलाई योग अग्निद्वारा निकाल। फेरि एकपटक, बाबाको श्रीमतमा चलेर सम्पूर्ण निर्विकारी बन। पढाइबाट विश्वको राजाई लिनु छ। आत्मामा जुन मैला चढेको छ त्यसलाई योग अग्निद्वारा निकाल। दूसरा नम्बर, आत्मा अभिमानी बनेर बाबालाई याद गर। आत्मा अभिमानी बनेर बाबालाई याद गर। जति यादमा रहन्छौँ, जति यादमा रहन्छौँ त्यति बाबाले रक्षा गर्नुहुन्छ। फेरि एकपटक, आत्मा अभिमानी बनेर बाबालाई याद गर। जति यादमा रहन्छौँ त्यति बाबाले रक्षा गर्नुहुन्छ। वरदान, मेरो मेरोलाई तेरोमा परिवर्तन गरेर, मेरो मेरोलाई तेरोमा परिवर्तन गरेर श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्ने नष्ट मोहा भव। मेरो मेरोलाई तेरोमा परिवर्तन गरेर श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्ने नष्ट मोहा भव। डिटेल, जहाँ मेरोपन हुन्छ त्यहाँ हलचल हुन्छ। मेरो रचना, मेरो दोकान, मेरो पैसा, मेरो घर, यो मेरोपनलाई अलिकति पनि किनारामा राख्यौँ भने लक्ष्यको किनारा मिल्दैन। लक्ष्यको किनारा मिल्दैन। श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्नको लागि मेरोलाई तेरोमा परिवर्तन गर। हदको मेरो होइन, बेहदको मेरो। तो हो मेरो बाबा। बाबाको स्मृति र ड्रामाको ज्ञानद्वारा नयाँ केही पनि होइन को अचल स्थिति रहन्छ अनि नष्ट मोह बन्छौ। स्लोगन, सच्चा सेवाधारी बनेर, सच्चा सेवाधारी बनेर निस्वार्थ सेवा गर्दै गर्यौं भने, निस्वार्थ सेवा गर्दै गर्यौं भने सेवाको फल स्वतः मिल्छ। सेवाको फल स्वतः मिल्छ। फेरि एकपटक, सच्चा सेवाधारी बनेर निस्वार्थ सेवा गर्दै गर्यौं भने सेवाको फल स्वतः मिल्छ। बाबा मुरलीको सारमा भन्नुभएको छ, मिठे बच्चे, तिमी हौ ईश्वरका एडाप्टेड बच्चाहरू। पावन बनेर तिमीले पावन दुनियाँको वर्षा लिनु छ। यो अन्तिम समय हो, त्यसैले पवित्र अवश्य बन्नुपर्छ। प्रश्न, यस समयका मनुष्यहरूलाई शुतुरमुर्गको टाइटल दिन सकिन्छ किन? यस समयका मनुष्यहरूलाई शुतुरमुर्गको टाइटल दिन सकिन्छ किन? उत्तर, किनकि शुतुरमुर्गलाई उठ भनेमा उसले भन्छ पखेटा छैन, म ऊँट हुँ, फेरि भन त्यसो भए ठिकै छ सामान उठाऊ त भन्छ म पन्छी हुँ। त्यस्तै आजकलका मनुष्यहरूको हालत छ। जब उनलाई सोधिन्छ, तपाईले आफूलाई देवताको सट्टा हिन्दू किन भन्नुहुन्छ? तब भन्छन्, देवता त पावन हुन्छन्, हामी पतित छौँ। फेरि भन, त्यसो भए ठिकै छ, अब पतितबाट पावन बन्नुहोस्। भन्छन्, फुर्सद छैन। मायाले पवित्रताको पखेटा नै काटिदिएको छ। त्यसैले जसले भन्छन् हामीलाई फुर्सद छैन, उनीहरू हुन् शुतुरमुर्ग। तिमी बच्चाहरू शुतुरमुर्ग बन्नु हुँदैन। गीत। ओम नमो शिवाय। ओम शान्ति। हाम्रो आदरणीय दिदी आइसक्नु भएको छ, अब हामी दिदीको द्वारा सुन्नेछौँ।
ओम शान्ति। आज विशेष दिन, आज सोमबारको दिन यहाँ ग्लोबल पिस रिट्रिट सेन्टरमा बाबालाई हामी आज ब्रह्मभोजन भोग स्वीकार गराउनेछौँ। आज विशेष ब्रह्मभोजनको कार्यक्रम रहेको छ। हाम्रो अति स्नेही, अति सहयोगी, सरल चित्त भएको है, हाम्रो विशेषता त उहाँमा अनेकौँ थियो र जहिले पनि ईश्वर सेवामा तत्पर अनि स्नेही भाइजी हाम्रा कृष्ण गौतम भाइजीको आज 45औं दिनको यहाँ ब्रह्मभोजन कार्यक्रम लाग्दैछ ग्लोबल पिस रिट्रिट सेन्टरमा। आदरणीय दिदीजी आउँदै हुनुहुन्छ। हामी एकैछिन बाबाको यादमा रहनेछौँ, त्यसपछि आदरणीय दिदीजीद्वारा हामी विशेष क्लासहरू ग्रहण गर्नेछौँ।
याद तुम्हारी इतनी प्यारी, शीतल सी छत्र छाया है। याद तुम्हारी इतनी प्यारी, शीतल सी छत्र छाया है। इस छाया में बाबा हमने बेहद का सुख पाया है, बेहद का सुख पाया है। याद तुम्हारी इतनी प्यारी, शीतल सी छत्र छाया है। इस छाया में बाबा हमने बेहद का सुख पाया है, बेहद का सुख पाया है।